हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। सो गाइजहरू, आज चाहिँ हाम्रो थर्ड डे भइसक्यो होइन। हिजो फर्स्ट डे बेसर बस्यो भने सेकेन्ड डे चामे अनि थर्ड डे चाहिँ ढुकुर पोखरी बस्यो। सो आजबाट यहाँबाट मुभ हुन्छौँ। घाँटी चिसोले चाहिँ एकदम प्रब्लम भइरहेछ है। सो गाइजहरू, हिजो चाहिँ हामी यहाँ बस्यो होइन। हाम्रो रुम ट्याक्क चाहिँ दुईवटा बेड भएको रुम है। हिजो चाहिँ ब्रताङ भन्ने ठाउँमा किनेको यो अर्ग्यानिक स्याउ 160 रुपियाँ किलो, ए सरी 170। हामी बसेको होटल चाहिँ यस्तो छ है गाइजहरू। ल ढुकुर पोखरी भन्ने ठाउँ हो यो होटेल, तिब्बत होटेल रेस्टुरेन्ट। 105 नम्बर कोठा। दामी छ हौ। हेलो गाइजहरू है, आज चाहिँ बिहान अर्ली मर्निङ दामी छ हौ त्यो ठाउँ त। ल गाइजहरू, ब्ल्याक टीबाट चाहिँ मर्निङको चाहिँ उ सुरु हुन्छ। त्यो ठाउँलाई चाहिँ स्वर्गद्वार भन्छ अरे है। खतरा छ कि ठाउँ त, स्वर्ग जाने बाटो गेट। ढुकुर पोखरी भन्ने ठाउँ यो चाहिँ होइन। ल गाइजहरू, आयो भने यो होटेलमा अवश्य प्रवेश गर्नुहोला। यस्तो छ है यहाँको चाहिँ वरिपरिको भ्यूहरू एकदम दामी छ। फाइनली हामी चाहिँ आज यहाँबाट उपर पिसाङ भन्ने ठाउँमा जाँदैछु। एराउन्ड 1.5 आवर्स। रोड निर्माण हुँदैछ यहाँ, ढलानको कार्यक्रम। बुद्ध होटेल। रोड चाहिँ दामी छ यार, ढलान गरेर च्याट्ट बनाउँदैछ है। बुढाहरू आउँदैछ पछाडि, आज त थोरै हिँड्नुपर्छ। ल गाइजहरू, वास्तवमा यो ठाउँलाई भन्दो रहेछ है ढुकुर पोखरी। यहाँ पोखरी भएको कारणले यो ठाउँको नाम चाहिँ ढुकुर पोखरी राखेको रहेछ है। छ नि त हौ गाइजहरू, दामी होइन, स्वर्ग, heaven place this, nice nice Dhukur Pokhari. Battery अब लो भयो गाइजहरू, अब एकैचोटि पिसाङतिर गएर चाहिँ अब चार्ज गरेर भ्लगलाई कन्टिन्यू दिनु पर्ला, किनभने यहाँ सोलरबाट चाहिँ रहेछ लाइन, अनि सोलरै छैन अब पावर नपुगेर।
यस्तो दामी बन्दैछ यो ठाउँ। ल ल हाम्रो बुढाहरू आउँदैछ। दामी छ हौ, दामी ढुकुर पोखरी। उता रोड बन्दैछ। लोवर पिसाङ, उपर पिसाङ। हो गाइजहरू, लो हेर्नुहोस् है मर्स्याङ्दी, यो चाहिँ मर्स्याङ्दी हो। जति माथि माथि आयो त्यति दामी दामी ठाउँहरू भेट्दैछ। तर के गर्नु गाइज, दुःखको कुरो ब्याट्रीले साथ दिइरहेको छैन है। ब्याट्री एकदम डेड हुन लागिसक्यो अब मेरो मोबाइलको, किनभने अब हिजोदेखि लाइन थिएन, सोलर घाम नलागेको कारणले एकदम ऊ भयो है। ओ खैर, हेलो, हात हलाउँदैछ यो। ओ त्यो देखेको ठाउँलाई चाहिँ स्वर्गद्वार भन्छ है। स्वर्गद्वार त्यो डाँडामा एउटा घर अनि एउटा कुकुर बसिरहेको छ अरे है। पहिलाको चाहिँ अब हिस्ट्री त्यो दामी स्वर्गद्वार प्लेस हो। अब यहाँबाट मैले भ्लग गर्न पाउँदैन होला। म अब उपर पिसाङतिर लाग्दैछु गाइजहरू। उपर पिसाङमा गएर नि चार्ज गर्नेछु है। ल हाम्रो खैरेहरू आउँदैछ। यहाँ पुल यस्तो छ, पुल हेर आउँदैछ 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 गाइजहरू। ल ओ दामी छ। Okay guys, see you. पुरै धुपको रुख र सल्लाह रुखहरू, जङ्गल सबै। Hello guys, welcome to Upper Pisang है। उपर पिसाङको चाहिँ यो गुम्बामा छु अहिले। हामी चाहिँ माथि गुम्बा घुम्न आएको है। हामी बसेको चाहिँ तल्लोपट्टि हो। सो गाइस, यो लोवर पिसाङ भन्ने तल्लो पऱ्यो, तल्लो फाँटतिर हामी यहाँ टावरको चाहिँ नजिकै बसेको छौँ है। यो गुम्बा माथि डाँडामा एकदम ब्युटिफुल प्लेस है, दामी छ यो ठाउँ। ओ उपर पिसाङ गुम्बा। खैरिनी बाजेर बजे चाहिँ थाकिए जस्तो छ घुमाउन ल्याउँदा। ल गाइजहरू चाहिँ यो लोवर पिसाङ भन्ने तल पऱ्यो है। यो अन्नपूर्ण टु हिमाल है, दामी छ लोवर पिसाङ, यो माथिको उपर पिसाङ गाडी रुट। गुम्बा लामाहरू चाहिँ छ है यहाँ। हेलो गाइस, नमस्ते है, welcome छ मेरो च्यानलमा जति पनि हैन। दामी ठाउँ छ हौ, दामी। उहाँ माथि चाहिँ याक देखिरहेछ यहाँबाट, तर अलिअलि त्यहाँ चाहिँ कालो कालो 6-7वटा हिँडिरहेछ त्यो डाँडामा। हावा चलेछ एकदम डेन्जर हावा। हाम्रो बजे बुढी दूरबिन हेर्दैछ। ल गाइस, आजको चाहिँ हाम्रो यो वान नाइट बसाइ यही उपर पिसाङमा छ है। आज हामी अघि चाहिँ लगभग 11:30 बजीतिर आइपुगेको थियो होइन। आज टक्क ढेँडोसँग, आज चाहिँ टक्क ढेँडो खाइयो होइन। ढेँडो सेँडो खाएर एक घन्टा रेस्ट गरेर माथि घुम्न आएको। भोलि चाहिँ यहाँबाट फेरि माथि लाग्छौँ होइन। भोलिको चाहिँ भिडियो होइन, भोलि अर्को भ्लगमा हुनेछ होइन, किनभने मेरो यो फोन मेमोरी स्टोरेज फुल भएको कारणले मैले भिडियोहरू चाहिँ धेरै के अरे सर्ट भिडियोहरू मात्रै, अब सर्ट भन्नु नि त्यही 8-10 मिनटको भिडियोहरू मात्रै के अरे गरिरहेको छु है। सो गाइज चाहिँ भोलिको भिडियो चाहिँ नेक्स्ट भ्लगमा आउनेछु। आजको चाहिँ यो ढुकुर पोखरीबाट चाहिँ उपर पिसाङको चाहिँ भिडियो चाहिँ आज यही भिडियोमा हुनेछ होइन। सो गाइज हेर्दै गर्नु होला मेरो भ्लगलाई अनि सब्सक्राइब गरिदिनु होला। उपर पिसाङको चाहिँ माने घुम्ने ठाउँ। लोकल स्याउ, अर्ग्यानिक लोकल स्याउ कति फलेको।
Take it this way.
Local स्याउ, लोकल स्याउ। ल गाइज, आज हाम्रो घुमाइ चाहिँ भइसक्यो। यही नै हो हामी बसेको होटल।
ओके गाइज, आजको डेली डे भ्लगलाई यति नै। See you next day next भ्लगमा भेट्न चाहन्छु। Bye bye, thanks for watching, bye bye once again, bye bye.